नमस्ते सबैजनालाई, तपाईँ हेर्दै हुनुहुन्छ अहिले प्रिसियस 5 मिनट्स। मेरो नाम सौरभ गिरी र मैले धेरै दिन भयो इलेक्ट्रिसिटीसँग रिलेटेड टपिकहरू बारेमा बनाइरहेको छु र त्यसैको कन्टिन्युटीको रूपमा आज मैले चाहिँ direction of flow of current, अब करेन्टको फ्लो चाहिँ कुन डिरेक्सनमा हुन्छ त, पोजिटिभदेखि नेगेटिभ हुन्छ कि नेगेटिभ टु पोजिटिभ हुन्छ, अब यसको बारेमा म एकदमै छोटो सर्टमा चाहिँ डिस्कस गर्ने कोसिस गर्न गइरहेको छु। र कन्भेक्सनल करेन्टको बारेमा पनि हामी जान्नेछौँ। कन्भेक्सनल भन्नाले पहिलाको जुन फिजिसिस्ट साइन्टिस्टहरूले चाहिँ त्यो करेन्टको डिरेक्सनलाई चाहिँ कतादेखि कता माने त हैन, त्यसको बारेमा पनि छोटो एउटा डिस्कसन चाहिँ गर्न गइरहेका छौँ। डाइरेक्टली भिडियोलाई सुरु गरौँ। जस्तो मैले यहाँ केही पोइन्ट्सहरू बनाएको छु direction of flow of current भनेर चाहिँ। अब सुरुमा no idea in the beginning about the kind of charges to flow भनेर भनेको छ। यो सुरुमा चाहिँ कुनै पनि फिजिसिस्टहरूलाई चाहिँ यो चार्जेस चाहिँ कुन direction, positive to negative, negative to positive, कतातिर चाहिँ फ्लो हुन्छ त, पोजिटिभ टर्मिनल, जस्तो ब्याट्रीमा हाम्रो दुईवटा टर्मिनल हुन्छ, पोजिटिभ र नेगेटिभ चाहिँ हो, त्यसको चाहिँ अब कतातिर फ्लो हुन्छ भन्ने कुराहरू चाहिँ वैज्ञानिकहरूलाई, फिजिसिस्टहरूलाई थाहा थिएन सुरुमा चाहिँ। अब तिनीहरूले एज्युम चाहिँ के गरेको थियो भन्दाखेरि they assume that the direction of flow of positive charge is the direction of current, direction of convectional current भनेको छ। यो डेफिनेसन पनि हो डिरेक्सन अफ कन्भेक्सनल करेन्ट। हजुरको चाहिँ उनीहरूले के एज्युम गरे भन्दाखेरि, के लेट गरे भन्दाखेरि सुरुमा चाहिँ direction of flow of positive charge नै डिरेक्सन अफ करेन्ट हो। अब सुरुमा त एटमहरू पत्ता लागेको थिएन, electron, neutron, proton, sub atomic पार्टिकल्सहरूको कुराहरू पनि थाहा थिएन हैन। जस्तो हजुरको अहिले हामी कपर वायरमा चाहिँ फ्री इलेक्ट्रोन्सहरू हुन्छ, त्यस्तो कन्सेप्टहरू, इलेक्ट्रोन त के एटमकै कन्सेप्टहरू पनि थाहा थिएन। अब त्यसको about 100 years later after discovery of atoms, scientist found that current is produced by negatively charged particles called electron भनेको छ। अब यो पत्ता लागेको, यो भनिसकेपछि पोजिटिभ चार्जको कारणले गर्दा करेन्ट चाहिँ प्रोड्युस हुन्छ, यसको डिरेक्सन पनि त्यही नै हो भन्ने भनिसकेपछि 100 वर्षपछि चाहिँ हजुरको चाहिँ एटम डिस्कभरी भयो र एटम डिस्कभरी भएपछि फेरि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको कुराहरू पनि आयो। त्यसमा चाहिँ के थाहा पायो भने साइन्टिस्टहरूले चाहिँ, जुन फिजिसिस्टहरूले चाहिँ करेन्ट चाहिँ एक्चुअली केले प्रोड्युस हुन्छ भन्दाखेरि नेगेटिभली चार्ज पार्टिकल्स, जसलाई हामी इलेक्ट्रोन पनि भनिन्छ, त्यसले गर्दाखेरि प्रोड्युस हुन्छ भन्ने कुराहरू चाहिँ थाहा पाए कि पोजिटिभली चार्ज पार्टिकल प्रोटोनले चाहिँ होइन भन्ने कुराहरू चाहिँ पछि चाहिँ प्रुभ पनि भयो। बट अहिले पनि फिजिसिस्टहरूले के प्रिफर गर्छ भन्दाखेरि पहिलाको जुन अर्लियर एजम्पसन छ, जुन चाहिँ फ्लो अफ पोजिटिभ चार्ज, पोजिटिभबाट नेगेटिभमा चाहिँ जुन एउटा करेन्टको डिरेक्सन हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले अहिले पनि चेन्ज गरेको छैन। किन चेन्ज गरेन भन्दाखेरि इलेक्ट्रिसिटी र म्याग्नेटिजमसँग रिलेटेड धेरै लजहरू, अब हजुर 11, 12 या 10 क्लासमा गर्दाखेरि पनि धेरै न्युमेरिकल प्रब्लमहरू गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के भयो भन्दाखेरि ओल्ड रुल नै फ्लो गर्नुपर्ने भयो। अब यदि फ्लो नगर्ने भयो भने धेरै चाहिँ त्यो जुन थ्योरमहरू छ अगाडिका प्रुफहरू हैन, त्यो चाहिँ चेन्ज गर्नुपर्ने भयो भनेको कारणले गर्दाखेरि नै उनीहरूले फिजिसिस्टहरूले चाहिँ जुन अर्ली एजम्सनलाई चाहिँ के गरे भन्दा त्यहीलाई नै माने। अहिले चाहिँ नेगेटिभ टु पोजिटिभ होइन कि पोजिटिभ टु नेगेटिभ नै भनेर that is flow of charges भनेर माने। जस्तो मैले यहाँ पिक्चर हेरेर फेरि एकचोटि रिभाइज गरिदिन्छु। जस्तो यहाँनिर के लेखेको छ, फर्स्ट पिक्चर, दुईवटा पिक्चर मैले गरेको छु यहाँनिर। जस्तो यो यताको पोजिटिभ टर्मिनल भयो, यो माथिको नेगेटिभ टर्मिनल भयो, यहाँ रेसिस्टर छ, यो ब्याट्री हो, अनि हजुरको एक्चुअल डिरेक्सन छ। अब यहाँनिर फेरि तर हामीले के देखाइरहेको छ, यहाँनिर पोजिटिभ टु नेगेटिभ छ यहाँनिर। यो भनेको चाहिँ करेन्टको डिरेक्सन भयो, तर एक्चुअल डिरेक्सन चाहिँ के हुन्छ भन्दाखेरि हजुरको चाहिँ नेगेटिभ टु पोजिटिभ हुन्छ। यो convectional direction of electron flow भनेको चाहिँ एक्चुअल डिरेक्सन भन्नाले यहाँनिर चाहिँ पोजिटिभ टु नेगेटिभलाई मानेको छ, करेन्टको फ्लोलाई चाहिँ यसरी बुझ्नु पऱ्यो। यो चाहिँ क्लोज सर्किटमा मात्र पोसिबिलिटी हुन्छ, ओपन सर्किटमा हुँदैन। क्लोज सर्किट भनेको जब हजुरले सर्किट या बटन चाहिँ अन गरिराख्नुपर्छ, करेन्ट फ्लो भइरहेको छ भने त्यस्तो केसमा मात्र एजुम्सन गरिएको हो, यो मानेको हो भनौँ। अनि यसमा चाहिँ अझ इलेक्ट्रोन फ्लो नोटेसन भनेको चाहिँ electron charge moves from negative side of the battery to the positive side भनेर भनेको छ। सरप्लस र डिफिसियन्सी भनेको जहाँ इलेक्ट्रोनको सङ्ख्या बढी हुन्छ अनि जहाँ पोजिटिभ भन्नाले ओभरअल हेर्दाखेरि इलेक्ट्रोनको सङ्ख्या कम भएकोबाट जुन नेगेटिभबाट पोजिटिभमा एक्चुअली इलेक्ट्रोन फ्लो हुन्छ, करेन्ट पनि त्यही डिरेक्सनमा फ्लो हुन्छ। तर पुरानो एजुम्सन अनुसार म्याग्नेटिजम र इलेक्ट्रिसिटीसँग रिलेटेड लहरू, धेरै लहरू चाहिँ यही बेसिसमा जुन positive to negative, positive to negative यही डिरेक्सनको अनुसार चाहिँ बनाएको कारणले गर्दा धेरै न्युमेरिकल प्रब्लम पनि गर्नुपर्छ। त्यही भएर अहिले पनि फिजिसिस्टहरू, साइन्टिस्टहरूले चाहिँ के एज्युम के मान्छ भने करेन्टको डिरेक्सन चाहिँ पोजिटिभ र नेगेटिभ मान्छ। लेख्दाखेरि लेखिन्छ, तर थाहा त भइसक्यो एटमको डिस्कभरी भइसकेपछि। यही नै कुराहरू हो। अब thank you.